जान्छु। सो यो देख्न सक्नुहुन्छ हाम्रो डिजाइन, अनि त्यसपछि टक्क लगाएर सेयर गर्यो, टक्क लगाएर डाउनलोड गर्यो, डाउनलोड पिएनजीमा भइरहेछ, अनि टक्क लगाएर पोस्टर घरमा लगेर यसलाई प्रिन्ट गरेर ट्याङ्क टालिदिने। स्वागत छ मेरो युट्युब च्यानलमा र यो भिडियोमा चाहिँ हामी आज ग्राफिक डिजाइन गर्छौँ। कसरी केबाट भन्दाखेरि चाहिँ जस्तै हामी क्यानभा जुन यो टुल छ, तपाईँहरूले सुन्नुभएको होला, is one of the popular tool होइन। सो यहाँबाट चाहिँ हामी ग्राफिक डिजाइन गर्छौँ। सो अब ग्राफिक डिजाइन हामी गर्नुभन्दा सिक्नुभन्दा अगाडि हामी के कुरा गर्छौँ भन्दाखेरि चाहिँ मेन कुरा हामीलाई ग्राफिक डिजाइनको बारेमा बुझ्न पऱ्यो। मतलब के हो त ग्राफिक डिजाइन चाहिँ, मतलब यसले के चाहिँ हामीलाई यसले के डिफाइन गराउँछ त भन्ने यो कुरा बुझ्नु पऱ्यो। सो ग्राफिक डिजाइन भनेको चाहिँ जस्तै जति पनि यो सराउन्डिङमा तपाईँहरूले राम्रो कुराहरू देख्नुहुन्छ, पिक्चरहरू देख्नुहुन्छ, चाहे त्यो तपाईँको वाल पेन्टिङ होस् या चाहे जे कुरा होस्, ड्रइङ होस्, चाहे तपाईँले जति पनि जस्तै अब तपाईँले सोसल मिडियामा देख्नुहुन्छ जति पनि भनौँ न भिजुअली अपिलिङ कुराहरू देख्नुहुन्छ, चाहे त्यो फोटो एउटा पोस्टर किन नहोस्, चाहे त्यो अरू कुरा लोगोहरू भयो, तपाईँको ब्यानरहरू भयो, तपाईँको भनौँ न जति पनि देख्नुहुन्छ नि सराउन्डिङमा एस्थेटिक पिक्चरहरू, एस्थेटिक ऊहरू सबै कुराहरू। सो यो कुराहरू चाहिँ ग्राफिक्स डिजाइन छ। अब यो ग्राफिक डिजाइनिङ भन्ने कुरा आजको दिनदेखि होइन, यो धेरै वर्ष अगाडिदेखिको कुरा हो र धेरै हजारौँ मतलब हजारौँ वर्षदेखिको कुरा हो। किन भन्दाखेरि चाहिँ मान्छेहरूले पहिला पहिला चाहिँ ग्राफिक डिजाइन भनेर चाहिँ त्यो ढुङ्गामा उ गरेर गर्थे होइन, त्यो सबै त्यो मतलब हुन्छ नि ढुङ्गाले त्यो उ गरेर मतलब एउटा चित्र बनाउँछ, चित्र नै हो ग्राफिक डिजाइन भनेको, खासमा चित्र नै हो। जति पनि हामीले इमेजेस देख्छौँ, जति पनि हामीले जति पनि अब जति ऊ हुँदै गयो टेक्नोलोजीहरू डिजिटल, जति पनि डिजिटलहरू मोडर्नाइज हुँदै गयो, टेक्नोलोजीहरू डेभलप हुँदै गयो, ग्राफिक डिजाइनमा पनि अझै डेभलप हुँदै हुँदै गएर यसमा पनि मान्छेहरूले अब यसको पनि धेरै नै एउटा इभल्भ हुँदै आयो क्या यो कुरामा पनि। सो त्यही भएर चाहिँ अब यो भिडियोमा चाहिँ हामी आज एउटा ग्राफिक डिजाइन गर्छौँ, नर्मल गर्छौँ। जस्तै मेरो एउटा यहाँ पोस्टर छ वालमा, त्यो एउटा मैले जमानामा एउटा ब्यान्डको निर्वाणा भन्ने ब्यान्डको मैले यो सिम्पल छ यो बनाउनलाई होइन, म तपाईँलाई बनाएर देखाइदिन्छु। म पहिला सुरु यसमा भिडियो यसमा लगेर देखाउँछु है त। मेन कुरा के गर्छु भन्दाखेरि चाहिँ देखाउँछु भन्दा पनि ठिकै छ म देखाउँछु, बट ग्राफिक डिजाइनिङको बारेमा चाहिँ यति नै थियो। So will be back, मतलब आफ्टर यो तपाईँलाई म यो ऊ देखाउँछु पोस्टर, मेरो वालको पोस्टर देखाउँछु, त्यसपछि अनि फेरि हामी कन्टिन्यू गर्छौँ है त। So you can see my त्यो निर्वाणावालाको होइन जुन छ त्यहाँ देख्न सक्नुहुन्छ होइन, निर्वाणा मैले जुन पोस्टर पहिला जमानामा टालेको थिएँ त्यही हामी चाहिँ आज डिजाइन अहिले डिजाइन गर्छौँ। सो मेरो त्यो वालमा मैले पोस्टर टालेको थिएँ। सो अब या will be मतलब त्यो निर्वाणाको जुन डिजाइन छ काइन्ड अफ हामी त्यस्तै बनाउन प्रयास गर्छौँ र बनाउँछौँ नै हामी। सो प्रयास मात्रै होइन, गरेर देखाउँछौँ होइन। So stay tune. So अब हामी डाइरेक्ट स्क्रिनमा गएर चाहिँ पुरा मजाले हेर्छौँ र मजाले सिक्छौँ है त ल। सो you can C है, पहिला सुरु यहाँ पनि हेर्छु कि। सो म क्यानभा डाइरेक्ट खोल्छु होइन। क्यानभा खोलिसकेपछि अभियसली म यसबाट नै म मेरो युट्युबको थम्बनेलहरू यहीँबाट डिजाइन गर्छु कि म यहीँबाट बनाउँछु, किन भन्दाखेरि मलाई अरू टुल्सहरू म त्यति धेरै चलाउँदिनँ, फिग्माहरू पनि चलाउँछु, चलाउनु त फोटोसपहरू पहिला चलाउँथेँ। अब किन भन्दाखेरि अब जति लेटेस्ट टुल्सहरू आयो, टेक्नोलोजीहरू लेटेस्ट कुराहरू आउँछ त्यसमा त्यही अनुसारले चाहिँ म ऊ गर्छु कि। जस्तै मानौँ न ग्राफिक डिजाइन, जस्तै मानौँ न ग्राफिक्स लेखौँ मानौँ होइन, ग्राफिक्स अर्गनाइजर अनलिमिटेड भनेको छ, अर्गनाइजर ब्लग मानौँ न graphic design resume, business card, book cover, अब यो धेरै प्रकारको छ है। लोगो बनाउनु पनि, लोगो भनेको पनि एउटा ग्राफिक डिजाइनकै काम हो क्या। लोगोहरू बनाउनु मैले पहिला पनि भिडियोहरू त्यसको हालेको छु होला होइन। सो यहाँ देख्न सक्नुहुन्छ ग्राफिक डिजाइन लेखिदिउँ न होइन, ग्राफिक डिजाइन लेखौँ मानौँ न मलाई ल एउटा बुक कभर होइन, मलाई भनौँ न पोस्टरै मानौँ न यार, किन बेकारमा पोस्टर पनि त एउटा उ त हो नि, ल्यान्डस्केप त्यो पोर्ट्रेटमा छ है, त्यो पोर्ट्रेटमा छ, त्यही भएर हामी पोर्ट्रेटमै ट्राई गर्छौँ होइन। सो अब के छ त, अब त्यस्तै खालको अब पहेँलो ब्ल्याक होइन, धेरै यो गाह्रो छैन, त्यही भएर मैले त्यो बनाउन खोजेको कि सजिलो बनाउन खोजेको, किनभने गाह्रोमा हामी एडभान्स लेभल पुगेको छौँ, हामी बिगिनर लेभल हो, हामी लर्नर हो, हामी सधैँ लर्न गर्छौँ जबसम्म हामी हामी मर्दैनौँ तबसम्म लर्नै गर्ने हो है। यो लाइफ भनेको एउटा कन्सट्यान्ट लर्निङ प्रोसेस हो भने मैले धेरैचोटि भनिसकेको छु। ढिला नगरिकन के गर्छु भन्दाखेरि चाहिँ जस्तै मानव एउटा म के भनौँ त, जस्तै ठिक छ, पहिला सुरु यसलाई ब्याकग्राउन्डलाई म ब्ल्याक गरिदिन्छु। ब्याकग्राउन्डलाई ब्ल्याक गरेर चाहिँ जस्तै म एउटा एलिमेन्ट लिन्छु। एलिमेन्टमा चाहिँ जस्तै मानव एउटा सेप्स, जस्तै मैले यो बनाएर उ गरेको थिएँ, एकचोटि मैले ट्राई गरेको थिएँ नि त, त्यही भएर जस्तै म यसलाई उ गर्छु। अनि त्यसपछि यसलाई अलिकति लामो पारेर, अब यो अलिकति म पनि माउस त्यति धेरै चलाउने मान्छे चाहिँ होइन, किबोर्डमा धेरै चलाउने, ठिक छ, it's fine, मलाई च्यालेन्जिङ लाग्छ यस्तो कुराहरू मलाई होइन। जस्तै मानव म यसलाई रेप्लिकेट गरौँ न होइन, यता गरेर यता गरौँ, कपी पेस्ट टक्क लाएर। अब यस्तो कुरा छ है, जस्तै अब यो तपाईँलाई कहिलेकाहीँ कस्तो हुन्छ भने यो जुमिङ गरेर पनि यसरी कन्ट्रोल अनि यो माउस विललाई यसो यता अगाडि अगाडि ठेलिदिने, अनि त्यसपछि तपाईँले अब यो मजाले डिटेल वेमा चाहिँ तपाईँले उ गर्न सक्नुहुन्छ। अब जस्तै यो यहाँ के छ, के मिस्टेक हुन्छ, के हुन्छ, त्यो सबै कुराहरू त याद त गर्नु पऱ्यो। जस्तै म एकछिन यसलाई म ब्याक गर्छु, किन भन्दाखेरि चाहिँ म यसलाई कलर पनि पहेँलो छ नि त, सो त्यही भएर चाहिँ म कलर पनि उ गरिदिइहाल्छु, चेन्ज गरिदिइहाल्छु, सो that पहिल्यै सेट होस् न सबै कुराहरू होइन, सजिलो होस् क्या, जसरी हुन्छ हामीले सजिलो तरिकाले। जस्तै डुप्लिकेट गरिदियो, डुप्लिकेट गरेर जस्तै अब कता राखेँ, यहाँ राख्यौँ होइन, टक्क यसले पनि धेरै कुराहरू हिन्टहरू दिइरहेको हुन्छ क्या, त्यही भएर पनि मलाई यो एकदम ठिक लाग्छ। जस्तै मैले फेरि यसलाई रेप्लिकेट गर्छु, अनि त्यसपछि रेप्लिकेट गरेर अब यसलाई चाहिँ अब हल्का घुमाउनु चाहिँ पऱ्यो नि, अनि सिधा पार्नु पऱ्यो कि अब यसलाई टक्क लाएर। अनि त्यसपछि के गर्छौँ हामी, यस्तरी यहाँ यसरी टक्क लाएर जोड्छौँ। ओके, जस्तै मानव अब यहाँ हेर्ने हो भने हाम्रो मजाले जोडिसकेको छ। अब यसलाई म एउटा काम के गर्छु थाहा छ, यो अलिकति मोटो मोटोपना बढाउँछु त यसलाई। जस्तै मानव यसलाई चाहिँ म अलिकति मोटो पार्छु, किनभने त्यहाँ पनि अलिकति मोटो मोटो छ नि त। जस्तै मानव 11 या 12सम्म पारिदिउँ न है, कि 13 होइन होइन धेरै भयो, 13सम्म ठिक हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। अनि जस्तै अब यसको पनि उ गरौँ, हत्तेरिका एउटै रेसियोमा राख्नुपर्ने हुन्छ, जे पाइ त्यही गर्नु हुँदैन। सो टक्क लाएर यसो गऱ्यो, यो ठ्याक्क भयो होइन। अब टक्क लाएर यसलाई अब लामो पार्नु पऱ्यो, टक्क लाएर यता ल्याउने। सो अभियसली यो कुराहरू तपाईँलाई पहिले थाहा छ भने ठिक छ होइन। 13 हो, 13 हो, 13। अब यस्तो क्या माउस धेरै चलाउने बानी छैन, त्यही भएर ठिक छ, ओके it's fine. अब जस्तै मैले यसरी हेर्ने हो भने, टक्क लाएर हेर्ने हो भने यसको आधी काम त भइसक्यो। अब यसलाई नै म रिप्लिकेट गर्छु। जस्तै यसलाई टक्क लाएर रिप्लिकेट गरेँ, अनि यसलाई यता ल्याएँ टक्क लाएर। सो जति सक्दो नि तपाईँले एफिसियन्ट गर्नु छ भने चाहिँ होइन। ओके, यो अलिकति रेसियो अलिक मिलाउँ है, जस्तै यसलाई अलिकति माथि लगाउँ, यसलाई अझै अलिकति यसरी टक्क लाएर, अलि मिलेको छैन यो अझै पनि। हत्तेरिका कस्तो मेरो हात हल्लेको, एक्ज्याक्ट कस्तो लग्न नसक्यो मैले। हत्तेरिका अलिकति अझै उ पारौँ है एकछिन त म। हेत्तेरिका यार, तेरिका यार, कस्तो उ नै गर्न सकिएन त यसलाई, एक्ज्याक्ट पोइन्टमै ल्याउन सकिएन त यसलाई। हेत्तेरिका यार, कस्तो यो ऊ भएको कि मैले यसलाई यो ऊ भएन। हेत्तेरिका यार, यसलाई अझै मेटाउनु पर्छ क्या मैले।
इरेजर छ कि छैन यसमा चाहिँ? सेप्स ड्र रहेनछ। अनि मैले यता कता के मिस्टेक गरेँ, मिस्टेक होइन मतलब यो के यसलाई मैले राख्न सकिरहेको छैन। ओके, यसलाई अलिकति के गरौँ भन्दाखेरि किन टेढो र मेरो जान्छ फेरि तेरिका, कस्तो नगएको यो तेरिका। एकछिन है त, यसलाई म मिलाउनु प्रयास गरिरहेको छु। ठिक छ, मैले के गरेको थिएँ यसलाई? ठिक छ, यो ठिक छ होइन, यो पनि ठिक छ, तर यो के भएको त यो? एकछिन त मानौ यसलाई उ गरौँ, अनि कता कता यो सानो ठुलो हुन्छ होला कि। यो ठिक छ होइन, I guess यो एकछिन अलिकति म यसलाई के गर्छु भन्दाखेरि होइन, यो ठिक छ होइन, यसलाई चाहिँ म अलिकति यतातिर चाहिँ यता अलिक लामो पारिदिउँ होइन, अनि यसलाई पनि यता सारिदिउँ सो that लगभग लगभग उतिको होस् न होइन। ठिक छ है, यतिको पनि ठिक छ, ठिक छ, लगभग उतरै छ। माथिको चाहिँ अलिकति धेरै ग्याप भयो होइन, यसलाई अलिकति यतिको चाहिँ हुनु पऱ्यो। ठिक छ, त्यति नराम्रो देखाएको छैन। माथि धेरै ग्याप भयो क्या यहाँ तलभन्दा, कि तपाईँ यसलाई ग्याप घटाइदिउँ होइन, कि ग्याप घटाइदिउँ क्या, टक्क लाएर यतिको होइन, अनि टक्क लाएर ठिक छ है, यतिको नि ठिक छ। अनि टक्क लाएर यसलाई चाहिँ यतिको हेत्तेरिका यार, ल होइन यार, कस्तो यो बढी र घटी भइरह्यो, के हो यो? रेसियो मिलाएको छैन क्या जस्तो छ, यता मिलाउँदा यता हुँदैन, एकछिन यता ठिक छ यतिको नि, तर अहिले यहाँ अलिकति मिलिरहेको छैन छन चाहिँ होइन। यता एकछिन है, अरू त ठिक छ, यहाँ किन यस्तो भइरहेछ यो? अघि नै पनि त्यस्तै भएको थियो। कस्तो ठिक छ, यो कुरालाई म उ गर्दैन, धेरै डिटेलिङ उ गर्दैन, but you get the point होइन। यो ठिक छ यतिको होइन, यसलाई मिलाउन नसकिने होइन, त्यो यताउति त्यो के के युज गरेर, बट यसले अलिकति धेरै टाइम कन्ज्युमिङ गरे क्या, सो त्यो भएर चाहिँ म यो कुरालाई त्यति फोकस गर्दिनँ।
अब यति गरिसकेपछि जस्तै अब हामी के ल्याउँछौँ, टेक्स्ट लिएर आउँछौँ अभियसली होइन। जस्तै मानौँ मैले यहाँ टेक्स्ट लिएर आएँ एउटा। अब यो टेक्स्टको कलर हाम्रो कस्तो छ, येलोमा छ होइन, येलोमा छ, टक्क लगाएर होइन के छ भन्दाखेरि चाहिँ निर्वाणा होइन, निर्वाणा। अब यसलाई पनि ठुलो सानो बनाउनु पर्ने हुन्छ। जस्तै अब त्यहाँ कत्रो छ, लगभग यत्रो यत्रो रेसियोमा छ, झन्न झन्न यत्तिको रेसियोमा छ क्यारे, यति यतिको हो, यति यति ठिक होला है। के अझै अलिकति ठुलो पारिदिउँ क्या यसलाई, ठुलो छ नि त त्यो, लगभग ट्याक्क रेसियो चाहिँ मिलाएर होइन एउटा हुन्छ नि, टक्क लगाएर निर्वाणा यत्तिको रेसियो ठिक छ ल। निर्वाणा अझै अलिकति तल ल्याउँ। अब यसको फन्ट जस्तै मानव फन्ट चाहिँ कस्तो छ त, यो अलि रक स्टार टाइपको छ होइन, रक स्टार हेरौँ न, रक हेरौँ, रक कता कता रक स्टार टाइपको छ क्या त्यो। ओके, त्यही पनि यो त अलाउड रहेनछ। Rock stone, rock stone, Nirvana, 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 जस्तै यहाँ यस्तो छ क्या। यो फन्ट खोज्नलाई चाहिँ अब यो ऊ हुन्छ कि होइन, निर्वाणा आर ऊ कस्तो कस्तो छ भन्दाखेरि चाहिँ निर्वाणा फन्टै लेखिदिउँ न होइन। निर्वाणा फन्ट कस्तो खालको फन्ट हो त, what font does Nirvana use, called Onyx. The origin of the Nirvana font called Onyx. Okay, Onyx लेखिदिउँ है त, ओनिक्स नै हो यो, I don't know but let's see है। तर होइन यार यो ओनिक्स त कता कता यो फन्टहरू कस्तो छ भन्दाखेरि होइन, एक्ज्याक्ट अब यो फन्ट कस्तो छ भन्दाखेरि पनि होइन, यो मैले अघि चाहिँ के गरेको थिएँ भन्दा यसलाई युज गरौँ ल, जस्तै मानौँ हो ओके, बट यो पनि त्यति धेरै ऊ छैन क्या, कता कता यो आर चाहिँ अलिकति ब्रिज सेरिफ ओके, त्यही त यो अलि एभाइलेबल नभएको या अथवा मतलब त्यसको मिल्दोजुल्दो अलाइन गर्ने खालको होइन, मतलब हुन्छ नि रिजेम्बल गर्ने खालको हालिदिँदा पनि हुन्छ क्या, डजन्ट मिन मतलब त्यही हाल्नुपर्छ भन्ने पनि छैन होइन। त्यही त अब यो एकचोटि हेरौँ त, ओ काइन्ड अफ अलिअलि मिल्छ कि यो चाहिँ, तर अलिक मिल्दैन यार, ठिक छ अलिअलि अलाइन चाहिँ गरिरहेछ क्या अहिलेको लागि यही गरिदिउँ न होइन। टक्क लगाएर यो उसकोसँग चाहिँ यो कलर म्याच गर्नु पऱ्यो निर्वाणा। सो बाँकी त ठिक छ होइन। अब यसलाई जुमिङ गरेर अझै यसलाई डिटेलमा, किनभने यस्तो हुन्छ टाढाबाट हेर्दाखेरि यो खासै त्यति धेरै प्रब्लम देख्दैन नि त यो कुराले होइन। यसमा यो प्रब्लम छ नि, टाढाबाट हेर्दा देखिँदैन कि, अब त्यसमा पनि हुन्छ प्रब्लम, अलिअलि फ्लज हुन्छ तर त्यति देखिँदैन क्या त्यो पोस्टरमा नि। किन भन्दाखेरि मान्छेले झुरुक्क हेर्दा झ्याप्प हेर्दाखेरि अट्र्याक्टिभ देख्यो भने त्यति सक्यो क्या। जस्तो मैले भन्नु खोजेको के भन्दाखेरि मान्छेले झट्ट हेर्दाखेरि त्यो केही कुराहरू हुन्छ नि, आई क्याची देखियो, पर्फेक्ट सरी मतलब झट्ट हेर्दाखेरि अट्र्याक्टिभ देखियो, आई क्याची अपिलिङ देखियो भने, एस्थेटिक देख्यो भने त्यसको इम्पर्फेक्सन फ्लज इम्पर्फेक्सनहरू केही देख्दैनन् क्या। सो काइन्ड अफ त्यस्तै हुन्छ क्या। जस्तै अब हामीले कोही राम्री केटी देख्यो भने त्यो राम्री केटीमा केही न केही कता न कता इम्पर्फेक्सन हुन्छ, फ्लज हुन्छ, उसको कता न कतै दाँत नमिलेको, आँखा नमिलेको, नाक नमिलेको हुन्छ। बट तर एउटा इक्जाम्पल दिएँ है, इन्स्टेन्स एउटा एनालोजी दिएको, बट भन्नु खोजेको त्यो हो क्या। झ्याप्पै हेर्दाखेरि यसो हेर्दाखेरि अट्र्याक्टिभ देख्छ, वाउ क्या पर्फेक्ट, सी is perfect भने जस्तो त्यस्तै हो क्या यो पनि। त्यो यति त याद हुँदैन क्या। सो you know अब म कहाँ थिएँ, ओके मेन कुरा यो चाहिँ चेक गर्नुपर्छ कि फेरि यो काम गरिरहेको छ कि छैन, फेरि यो सर्टकट कीहरू कहिलेकाहीँ काम कम एज you're भनेर लेखेको छैन। जस्तै अर्को टेक्स्ट पनि लिएर जस्तै सब हेडिङ गरिदिउँ कम एज, ओके सबै उसमा रहेछ, क्याप्स लक अन गरिदिन्छु म, come as you are. Okay let's see, यसलाई अब जस्तै मानौँ न, यो अलिकति ठुलै छ, come as you are I think यतिकै छ होला है। ओके तर यो यस्तो Nirvana come as you are, यसलाई हल्का ठुलो पारौँ होइन, यो त्यति धेरै ठुलो पार्नु पर्ने आवश्यकता छैन, त्यही भएर यसलाई अलिक सानै पारिदिउँ है, किन भन्दाखेरि यो त्यति हाइलाइटेड कुरा होइन नि त। सो कता कता यो अलिअलि म्याच गरिरहेछ कम एज you're. यसको त त्यो नर्मलै छ, त्यस्तो खासै त्यस्तो धेरै फन्ट यस्तो उस्तो भन्ने कुरा छैन। बट एउटा कुरा के छ भन्दाखेरि यसमा अहिले कुन छ, पपिन्स हो, बोल्डमा होइन कि यो मिडियममा छ क्या यो। ओके ओके हल्का हल्का मिल्न खोजिरहेछ, कम एज you are ठिक छ है, यो ठिक छ। अब चाहियो भने के भने एउटा अब हामीलाई ऊ चाहियो, जस्तै मैले यो चाहिँ लिएर आएको थिएँ होइन, अब यो कालोमा छ, यसलाई के गर्छु भन्दाखेरि एडजस्ट गरिदिन्छु, अनि मानव यसलाई इन्भर्ट गरिदिन्छु। ओके अब यसलाई ओके यो नि भयो होइन। ओके निर्वाणा अलिकति तल ल्याउँ है यसलाई, निर्वाणा यो भयो, यतिको ठिक छ। जस्तै मानव ओहो I think this is, अब यसलाई पहेँलो मात्र पार्न बाँकी छ, बाँकी खतम सबै कुराहरू। यो फन्ट सायद त्यो सेम टु सेम नभए पनि कता न कता अलिअलि रिलेभेन्सी मतलब रिजेम्बल चाहिँ गर्छ क्या यो फन्ट। अनि यो त सिम्पल छ, त्यो खासै त्यो उ गर्नु पर्दैन यसलाई। अनि सो ग्राफिक डिजाइन भने यस्तै नै हो होइन। अब यसलाई चाहिँ उ गर्नु पऱ्यो, के अरे पहेँलो पार्नु पऱ्यो। पहेँलो पार्न यसलाई मिल्छ कि मिल्दैन यता copy style, okay oh shit fuck, ठिक छैन यो यतिको पनि। यसलाई हल्का अझ अलिकति तल झारिदिउँ न, ठिक छैन यो यतिको नि। Oh yeah I think it's मतलब काइन्ड अफ अलिकति अझै तल झारौँ ल यसलाई। मतलब ग्राफिक डिजाइनिङको काम भने it's all about the creativity, how much creativity you can put भनेर होइन, यस्तै हो, यसरी नै गरिन्छ होइन। अब यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ। अब यसलाई पहेँलो पार्न चाहिँ मिलेन कि, मैले पहिला पनि ट्राई गरेँ हो होइन, यसलाई येल्लोमा चेन्ज गर्न, बट केही न केही यस्तै मानौँ न, यसलाई कपी गरेर इमेज कलर चेन्जर भन्ने होला नि त, केही न केही त हुन सक्ला नि त होइन। क्यानभा नै देखाइरहेछ फेरि, क्यानभामा चाहिँ कसरी मिल्छ, नमिल्ने भएरै हो। ठिक छ हेरौँ न, ट्राई हानौँ न। ओ अच्छा, टिन्टहरू युज गरेर हुन्छ कि क्या हो त्यसो भए? मैले यो त्यति धेरै राम्रोसँग नगरेर पनि होला, त्यही हो डिजाइनिङतिरै लाग्नु पर्ला जस्तो छ। I guess यहाँबाट नि चेन्ज गर्न मिल्छ क्या त्यसो भए। ओके के हो सेलेक्ट अल, किन यो अटो एडजस्ट गरौँ त, होइन यो के भएको, यो फोरग्राउन्ड हेरौँ, कलर भाइलेन्स, नो आइटम्स डिलिट। यो एकछिन है त हेरौँ है त। कलर चेन्ज, कलर चेन्ज, यो त मेरो फोटोको आएको छ। म्याजिक स्टुडियो फिल्टर एड होइन, यो ऊ चलाउन मिलेन कि लाइट ब्राइटनेस टिन्टबाट नमिल्ने हो कि। Image colors, image of the change of the color of an image, but you know मतलब यो ठिक छ होइन। मैले जुन अहिले यो बनाएको छ नि यो I think it's a very मतलब त्यही एउटा कलर मात्र हो होइन, बाँकी सबै ठिक छ होइन। I think मलाई चाहिँ यो ग्राफिक डिजाइनिङ यो ठिक लाग्यो होइन। मैले भनिहालेँ यो फन्ट एउटा मिलेको छैन, अरू बाँकी ठिक छ। अब यो अलिअलि तलतिरको फ्लजहरू यो त्यो खासै त्यति उ गर्दैन, त्यसमा पनि अलिकति ऊ छ जस्तो छ, यो ठ्याक्क ठ्याक्क यो ऊ जस्तो म्याचिङ छ जस्तो लागेन मलाई चाहिँ। सो यो सानोतिनो ऊहरू त्यति देखिँदैन होइन। So this is how you do है। सो यो तरिकामा चाहिँ सो यसरी नै तपाईँले ग्राफिक डिजाइनिङ चाहिँ गर्न सक्नुहुन्छ होइन। यसरी चाहिँ तपाईँले पोस्टरको लागि यसरी डिजाइन गर्न सक्नुहुन्छ। सो लाइक I said, मतलब graphic designing is all about creativity, how you can push your limit to the मतलब तपाईँले क्रिएटिभिटी तपाईँले कसरी हुन्छ तपाईँको क्रिएटिभिटी ल्याउनु पऱ्यो। तपाईँलाई टेक्स्ट, कलर, के भन्छ अरू, फोटोज, फोटो मतलब ब्याकग्राउन्ड फोटोजहरूसँग तपाईँ यिनीहरूसँग चाहिँ इन्ट्रेक्ट गर्न सक्नु पऱ्यो। सरी, इन्ट्रेक्ट भन्दा पनि यिनीहरूलाई कसरी हुन्छ आफ्नो बेस्ट वेमा बेस्ट फर्ममा ल्याउन सक्नु पर्ने त सक्नुहुन्छ। त्यो हिसाबले चाहिँ तपाईँले क्रिएटिभिटी एउटा भनौँ न कलरफुल माइन्डसेट हुनु पऱ्यो। सो त्यही नै हो। So hope you guys get the point. So त्यही हो। If you haven't subscribe my channel then please do subscribe my channel. Please यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिइहाल्नु होला। बाँकी अब यसो ओबिएस स्टुडियोमा यो हुँदैछ काम होइन। सो म फेरि स्क्रिनतिर तर्फ जान्छु। सो यो देख्न सक्नुहुन्छ हाम्रो डिजाइन, अनि त्यसरी टक्क लगाएर सेयर गर्यो, टक्क लगाएर डाउनलोड गर्यो, डाउनलोड पिएनजीमा भइरहेछ, अनि टक्क लगाएर पोस्टर घरमा लगेर यसलाई प्रिन्ट गरेर ट्याङ्क टालिदिने, के छ र प्रिन्ट गरेर आफ्नो टी सर्टमा टाल्ने भयो होइन। So this is how you do it. मतलब graphic designing is all about यही हो। सो त्यो मेरो च्यानलको चाहिँ देखाइदिइहाल्छु तपाईँहरूलाई, सो that तपाईँहरूले पनि यो कुरामा चाहिँ अब भनौँ न ऊ होस् न रमाइलो, के अरे यो कुराको अवेर होस् न, रमाइलो पनि लागोस्, किनभने म रमाइलो तरिकाले भिडियो बनाउन चाहन्छु। सो यही नै थियो भिडियोमा होइन। सो यो भिडियोहरू मन पराइदिनु भयो भने त्यही हो मैले अघि भने जस्तै। अब सो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक, कमेन्ट, सेयर। मैले नयाँ नयाँ भिडियोहरू हालिरहेको हुन्छु। अहिले त झन् मैले अलिकति फेस क्याम पनि राखेको छु, अहिले त मैले झन् फेस क्याम पनि राखेको छु, सो that मतलब मजाले मान्छेहरूले सरी सो अब चाहिँ देखियो होला। सो यो तरिकामा चाहिँ just I just want to be better and I just want my content to be better. So यही कुराहरू थियो। सो त्यही हो। Thank you guys for watching my video. Then I will see in the next video.